के भएको, बढी भएको हो र हिजो राति?
राति राति ज्वरो आउँछ क्या यसलाई।
यति यति हुनुपर्छ क्या यति। के होला त मुनाको लागि surprise gift? I love you बुढी। ल गाह्रो भइरहेको रहेछ हिँड्नलाई, हेर्नु न है। हेलो नमस्ते, लासो फ्याफुल्ला सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो सरी, हामी लगभग धेरै दिन ग्याप भए, एकदम एकदम गाह्रो भएर, गाह्रो अवस्था भएर चाहिँ हामीले भ्लगहरू बनाइरहेको थिएन। अस्ति नैदेखि मुनालाई धेरै गाह्रो भएर अनि भ्लगहरू म एक्लैले बनाउन सकिनँ। अनि मुनालाई अहिले चाहिँ सन्चो अस्तिको भन्दा चाहिँ ठिक्क भइसक्यो। अनि चाहिँ छोरी चाहिँ अस्ति 3 दिन भइसक्यो, छोरी चाहिँ बिरामी भएको कारण भ्लगहरू बनाएनौँ हामीले, अनि केही दिन ग्याप गरेँ है। सो नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला प्लिज, छिटोभन्दा छिटो 50K पुऱ्याइदिनु होला भन्न चाहन्छु। अनि कमेन्ट चाहिँ एकदम गर्नु पऱ्यो है, कमेन्ट लाइक गरिदिनु पऱ्यो। अनि आजबाट चाहिँ डेली भ्लग ल्याउने छु हामीले यही च्यानलमा भ्लग ल्याउनेछु। अनि छोरी चाहिँ अहिले लगभग कहिले कति बज्यो, अहिले 12 बजिसक्यो, छोरी उठेको छैन सन्चो नभएर। अनि भित्तातिर हेर्नु न, उसले कोरेको छ। कस्तो छ अहिले, ज्वरो आएको छ? ज्वरो छैन होला है? ज्वरो
छैन, अलिक कम भएको छ।
हिजो राति त के भएको, बढी भएको हो र हिजो राति?
राति राति ज्वरो आउँछ क्या यसलाई।
राति राति बढी भएर अनि हामीले हस्पिटल त लगेको छैन, औषधि चाहिँ मेडिकलबाट ल्याएर दिएको, तर औषधि खान मान्दैन, के गर्नु?
एकचोटि खायो ल्याएको दिन, त्यहाँदेखि खाएकै छैन। ज्वरो आउँछ उसलाई, नाकहरू बन्द हुन्छ, कोकी लाग्छ, अनि खाना मान्दैन, के गर्नु है। त्यही माथि झन् बिरामी भएदेखि के खाना पनि खान नमान्ने होइन, खाने चिजहरू पनि खान नमान्ने, त्यही मसँग झुन्डिने झुन्डिने, छिनछिनमै दुध खोज्ने, झुन्डिने झुन्डिने रुने। अनि त्यही भएर उसलाई दिशा पनि गर्न गाह्रो भइरहेछ
झन् हाम्रो छोरीको त पहिलादेखि नै हो नि त दिशा त्यस्तो भएको, झन् अस्ति नै हस्पिटल लगेदेखि चाहिँ ठिक भएको थियो, मजाले दिनदिनै गरिरहेको थियो।
3-4 दिन भयो, अहिले रुन्छ फेरि, एकदम गाह्रो हुन्छ उसलाई, के गर्नु चाहिँ।
गाह्रो छ गाह्रो। अनि आज चाहिँ हामी यसो तल रुममा पनि जानेछौँ। तल रुममा पनि छोरी बिरामी नभएदेखि हामी गएको छैन। हामी नयाँ रुम चेन्ज गरेर पनि हामी त्यहाँ बास बसेको छैन, होइन मुना? हामी आज बसौँ आज बसौँ आज बसौँ भन्दा भन्दै सो हाम्रो त्यहाँको रुमको चाहिँ सबै मिलाएर सकेर मात्र हामी सर्ने बस्ने भनेर बसिरहेको छु। अब अझै सामानहरू मिलाउनु पर्नेछ, सामानहरू जोड्नु पर्नेछ, त्यही भएको कारण अब सो अब छोरी कति बेला उठ्छ हेरौँ साथीहरू। खानासाना अघि नै पाकिसक्यो, कसैले खाएको छैन। अब खाना खानुपर्छ अनि घाम ताप्न जानुपर्छ। आज अहिले खाना खाएर सक्यो, ब्रस 2 बजे खाना खायौँ साथीहरू। आज चाहिँ छोरीको कारणले छोरी पनि ब्रस गरेर गइसक्यो। यता भाँडा माझ्दैछ। आज के डे हो रे? बुवा त के डे नै थाहा छैन यसलाई, अब बुढीलाई सोध्नु पर्यो। मुना छोरी, छोरी उठेर हिँड्न थाल्यो बिचरा, रुगाले ग्रस्तै बनाएछ। सानो के गर्नुभएको हो? के गर्नुभएको सानो? ब्रस गर्यो? ब्रस गर्नुभयो है? बिचरा सिँगान आएछ रुगाले। मुना आज के डे हो?
थाहा छैन मलाई।
खोइ त तिमीलाई के दिनुपर्छ मैले? हँ?
अहिलेसम्म के चाहिँ दिएको छ र?
यता फर्क्यो।
भाइ अहिले सोधिरहेको
ओ भाइ रे, यता भाइ भन्यो है मलाई।
ओ हो हो।
के गयो आमा, लुगा हेर्नु, लुगा दराजमा।
कसको लुगाहरू त यो?
के डे हो आज भन न, म तिमीलाई केही दिने प्लानिङमा छु क्या आजको डेमा। ल।
आज त केही न केही, आज खेलाउन दिने डे हो।
खेलाउन? के खेल्ने त अब?
डलहरू के?
ए डल दिन हो आज? ओहो, मेरो छोरीलाई दिनुपर्छ कि हो डल त उता छ यता छ, टन्न छ हौ छोरीको डल। के गरेर चढेको यो? हँ, के हो यो तरिका तिम्रो?
मेरो यहाँ लुगा खोजेको।
साथीहरू हेर्नु, मुना कसरी चढिरहेको छ यहाँ दराजमाथि। के लुगा हो दराजमाथि तिम्रो?
गर्मीको लुगा थियो।
गर्मीको लुगा भन्नाले कस्तो? पर्दैन हो जेपिडी। कस्तो गर्मीको लुगा मलाई थाहा छ।
Shirt, night dress.
Night dress? Night dress किन त? सुत्न लागेको क्या हो अहिले?
पनि छ कि?
सुत्न लागेको अहिले नै?
टी सर्ट पनि छ कि?
कुरा गर्नुपर्छ नि यार। मुनाले मैले ओइ छोरी आउन, सेता आउँछ आऊ।
नाइट ड्रेस होइन।
होइन के मैले के खोजिरहेको के खोजिरहेको भनेको त यस्तो लुगा पो खोजिरहेको रहेछ। देखाइदिउ न, उठ न, उठ न बुढी। ओहो आहा, उठ त।
यतिको हुनुपर्ने।
ओहो कस्तो सेक्सी हो यो चाहिँ। अलि माथि हुनुपर्छ कि यति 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 हुनुपर्छ कि यो चाहिँ यति हो त।
होइन,
अनि यो माथि यहाँसम्म हुनुपर्ने होइन, चाकसम्म।
यत्तिकै।
यतिको त अलिकति हट भयो, देखेन नि त तिमी। अलिकति सेक्सी देखिनु पऱ्यो नि त। वाह यार, टाइट गर न, फिटिङ गर न, फिटिङ गरिदियो।
पर्ने रहेछ।
ओहो यस्तो लुगामा दामी देखिने रहेछ ल मुनालाई पनि। ल यस्तो लुगा किन्नुपर्छ गर्मीमा चाहिँ मुनालाई पनि, होइन? अलिकति हिँड्देऊ न खाटमा गएर, यो लुगामा ऊ च्यापेर हिँडिरहेछ। ल ल 1 2 1 1 2 3 गो। ल हिँड, यता फर्क्यो, यता स्टाइल स्टाइल। हामी चाहिँ अब पसलमा जान लाग्यो। मेरो छोरी छिटिक्क भएको छ बिचरा, कति गाह्रो भइरहेको रहेछ हिँड्नलाई, हेर्नु न है। के भयो सानो, के भयो भन्नुहोस्? गयो है, यता हेर। हजुर कसले बोक्ने अब छोरीलाई, कसले बोक्ने? नभए यो सम्म म पनि टोइलेट जानु पऱ्यो। सबै समाउनु। ल ल आऊ सानो छिटो। ओइ यहाँभित्र माछा छ भनेको होइन, यहाँभित्र माछा छ भनेको होइन। पानी खोइ त? ए पल्लोपट्टि मात्र हो। यहाँ बाटोहरू बनाउँदैछ तर सकिसक्यो। ए यहाँ छ, हेरौँ न है, कस्तो धुलो धुलो छ त। अनि कहाँ कहिले देखेको है? कहाँनिर?
अहिले छैन नि, नत्र उ यो माथितिर निस्केर बस्छ।
यो के गर्छ त? यो बट्टाहरू छ त। ए
खाइसक्यो हो सबै।
साथीहरू मैले चाहिँ मुनाको लागि भनेर भ्यालेन्टाइन डेमा चाहिँ केही दिन पाएको थिएन, त्यही भएर मैले चाहिँ फुल लिएको छु। यो फुल होइन है, केही सरप्राइज गिफ्ट लिएको छु मुनाको लागि भनेर। आज म पसलमै दिन्छु भनेर मुनालाई भनेको थिएन, मैले अघि बाटोमा चाहिँ भनेको छु। सो म तपाईँहरूलाई पहिला देखाउँछु अनि मात्र मुनालाई दिनेछु। के होला त मुनाको लागि सरप्राइज गिफ्ट? ल अब हेर्नु होला, 1 2 3 गो। साथीहरू मुनाको लागि यो चाहिँ गिफ्ट मैले आज भ्यालेन्टाइन डे अस्ति रोज डेमा चाहिँ दिन पाइनँ। सो त्यही भएको कारण मुना ल आऊ यहाँ आऊ। ल चुप लाग्न, मैले के भन्न लागिरहेको छु कि यहाँ चुप लागेर बस् न। ल, अस्ति तिमीलाई दिन पाएन, रोज दिएको दिन मैले रोज दिन सकिनँ, चक्लेट दिएको दिन चक्लेट पनि दिन सकिनँ। आज डल दिएको दिन, डल कि के भन्छ, के भन्छ, डलको दिन डल पनि दिन सकेन। त्यही भएको कारण आज भ्यालेन्टाइन डे अझै बाँकी भए तापनि मैले तिमीलाई तिम्रो लागि यो गिफ्ट। ल ल, I love you बुढी। ल,
Thank you so much.
ल चुप गर न। ल, मुनाको लागि मैले कहिले पनि गिफ्ट दिएन, चुलाका मैले कहिले पनि गिफ्ट दिएन भनेर यति गुनासो गरिरहेको थियो मुनाले, यति गुनासो गरिरहेको थियो।
कस्तो राम्रो।
ल, के भन तिमीले?
ओ my God साथीहरू, यस्तो दामी, यस्तो दामी फुल। वाह, अस्ति हामीले बेच्दाखेरि चाहिँ यो वालाहरू आएको थिएन है। यो त एकदमै वाउ रहेछ कि। ओ my God, रोज डेमा तपाईँहरूलाई यो चाहिँ बेच्न पाएको भए हुन्थ्यो कि त्यो बेला। तर मलाई गिफ्ट पाएँ, यस्तो दामी, आहा कस्तो मन परेको हेर्नु न यसमा। वाउ, मलाई
यो चाहिँ ओरिजिनल होइन है, यो चाहिँ ओइलिने खालको फुल होइन। सो हेर्नु होला, यो चाहिँ तिमीलाई रहनेछ भने अरू पनि बेच्नको लागि यस्तै डिजाइनमा धेरै छन् तपाईँहरूको लागि भनेर।
एकदम सधैँभरि सजाइराख्नु
ल हेर्नु होला, हाम्रो पसलमा आउनु होला।
यही डिजाइनमाहरू पनि छ है।
यही डिजाइनमा पनि तपाईँहरूलाई चाहिन्छ भने आउनु होला।
यो लिली भयो भने
यहाँ तल छ टन्नै फुलहरू, हेर्नु होला। यो चाहिँ हाम्रो हातले होइन,
रोज डेमा मात्र दिनुपर्छ भन्ने छैन, मलाई आज दिनुभयो, तपाईँहरूले चाहिँ भ्यालेन्टाइन डेको दिन दिनु लास्ट डेमा।
लास्ट डे अगाडि नै दिँदा पनि के फरक पर्दैन क्या, रोज भनेको रोज भन्ने चिज।
यो
तर
क्या मखमल।
यो चाहिँ तिमीलाई नै राख, अरू चाहिँ बेच्ने हो होइन। तर यसको प्राइस चाहिँ कति हो? मलाई प्राइस भनेन त। 600। वाउ, 600।
600।
अनि यसको चाहिँ कति पर्छ?
250।
250। आमामामा, 250मा यस्तो राम्रो फुल। ल, अरू पनि म देखाउने छु तपाईँहरूलाई फुलको प्राइस। यहाँ चाहिँ यति धेरै छ। यो चाहिँ मात्र 100 रुपियाँ है, वान पिसलाई 100 रुपियाँ। हेर्नु होला, थरी थरीको फुलहरू छ। वान पिसलाई 100 रुपियाँ यो भयो भने यो रह्यो 150, 150 है। 150मा यस्तो राम्रो फुल हेर्नु होला, यस्तो दामी दामी फुलहरू पाइन्छ। यी मैले भने नि त अघिको डिजाइनहरू धेरै छ, मुनालाई दिएको मात्र छैन, मुनालाई दिएको कलरहरू पनि छ भने यो पनि 600 होइन त? ल, 600मा यस्तो राम्रो फुल। अर्डर गर्न चाहनुहुन्छ भने रचु क्लोथिङ भन्ने टिकटक आइडीमा हेर्नु होला, रचु क्लोथिङ आइडी टिकटक आइडीमा हेर्नु होला। त्यसमा वाट्सएप नम्बर छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ है त। यो चाहिँ 120, ल हेर्नु होला, यो 120, यो 100, 150, 600, धमाधम छ। भ्यालेन्टाइन डे आइरहेको छ। तपाईँहरूलाई म रचु क्लोथिङ टिकटकमा सर्च गर्नु होला, म देखाउँछु ल। यही हो है, नम्बर पनि यही हो है। ल, नम्बर पनि त्यही हो, त्यसमा म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। मेरो छोरी मन्दिरमा छिरेर पनि टिकी लगाइसक्यो। ल अब के भन्न लाग्यो, ल अब म अन्तिममा अलिकति के कुरा गर्छु। छोरीलाई ज्वरो चाहिँ आएको छैन, अलिअलि मात्र आएको छ, रुगा लागिरहेको छ। सो के के दिन मिल्छ मिल्दैन तपाईँहरूले कमेन्ट गरिदिनु होला। यो दुध चाहिँ दिन मिल्छ कि मिल्दैन? गाईको भैँसीको, गाईको त मिल्दैन होला, भैँसीको दुध अब त्यस्तो
भैँसीको भनेर कसरी थाहा हुनु त?
अब थाहा हुँदैन काठमाडौँमा त त्यस्तो, त्यही भएको कारण त्यो चाहिँ दिन मिल्छ कि मिल्दैन, किनभने छोरीले खोज्छ नि त, त्यो दिन मिल्छ मिल्दैन। दुध रुगा लागेको बेला छोरीलाई चाहिँ दुध दिन मिल्छ कि मिल्दैन, प्लिज कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई केही जानकारी भए है यसको बारेमा चाहिँ हामीलाई थाहा छैन नि त। उसले खानको छ दुध र बिस्कुट खानुपर्ने हुन्छ कि गाईको भैँसीको जेको भए पनि दिन मिल्छ मिल्दैन। ल अब छुट्टिन चाहन्छु हामी। अस्ति पनि देखाएको हो यो लुगाहरू भ्लगमा पनि। अब ल हेर्नु होला, सेलको लुगाहरू छ है, 300 400 500को लुगाहरू छ, धमाधम हेर्नु होला। अर्डरको लागि वाट्सएप नम्बर मैले अघि नै भनिसकेको छु, त्यसमा अर्डर गर्नु होला। ज्याकेटहरू छ, 600 जाने, 600 जाने ज्याकेटहरू हेर्नु होला।
दुईवटा कलरमा रहेको छ भने टी सर्टहरू रहेको छ। ऊ यो लङ के भन्छ त्यो पनि छ, एकदम सेलमा छ। योहरू छ, योहरू छ, हेर्नु होला। अनि यता रहेको छ यो, यो, यो।
भानु
ल अर्डर गर्नु होला। अनि फुलहरू छ, लुगाहरू छ, ज्याकेटहरू पनि अझै बाँकी छ।
ऊ त्यहाँ फिर्ता गरेर आउँछ नि, फिर्ता आउँछ।
सो ल thank you so much भन्दै छुट्यौँ।
Thank you so much सबैजनालाई। अब यो च्यानलमा पनि 50K छिटोभन्दा छिटो 50K पुऱ्याइदिनु होला भन्दै छुट्टिन चाहन्छु।
ऊ त्यो डस्टबिनमा हालेर आऊ।
Bye bye.